हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कुरा गर्न गइरहेको छु यो म्यारिगोल्ड यानि कि सयपत्रीको बिरुवाको बारेमा। यो सिजनमा चाहिँ प्रायः जसो हामी सबैले धेरै थोरै म्यारिगोल्डको बिरुवाहरू रोपि नै रहेको हुन्छौँ है। म्यारिगोल्डको पनि थुप्रै भेराइटी हुन्छ। अनि मसँग अहिले यो भएको चाहिँ नर्मली हामीले जुन नर्सरीतिर पाउँछौँ नि बिरुवाहरू गमलामा रोप्ने, त्यो खालको बिरुवा हो कि। अनि हजुरले देख्न सक्नुहुन्छ मेरो बिरुवाको हेल्थ पनि एकदमै राम्रो छ। हेर्नुहोस् त, यसरी फुल पनि मजाले फुलिरहेछ। अब यो एउटा बुटमा चाहिँ कतिवटा छ काउन्ट गरौँ है त, कोपिला प्लस फुल गरेर एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, टोटल चाहिँ अहिले 12वटा छ। अझ यसमा आउन लागि नै रहेछ। तल तल पनि छ हेर्नुहोस् त, यसरी है। अब यो सबै अझै राम्रोसँग फक्रेको पनि छैन कि, फेरि फक्रेपछि झनै दामी देखिन्छ है। सो म चाहिँ आज यो म्यारिगोल्डको बिरुवाको हेल्थ राम्रो बनाउनको लागि, फुलहरू मजाले लिनका लागि, धेरैभन्दा धेरै फुल र कोपिला लिनका लागि के कस्तो कुरामा ध्यान दिने भनेर हजुरहरूसँग केही कुराहरू सेयर गर्दैछु है। हुन त अघि नै मैले भने प्रायः जसो हामी सबैले म्यारिगोल्डको बिरुवाहरू ग्रो गरि नै रहन्छौँ, मजाले फुलाइ नै रहन्छौँ है। कस कसले चाहिँ यति धेरै धेरै म्यारिगोल्डहरू रोपिराख्नुहुन्छ, म चाहिँ खासै धेरै त छैन, तर मैले गर्ने केही केयरको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। सबैभन्दा पहिले चाहिँ हामीले यो म्यारिगोल्डको बिरुवालाई नर्सरीबाट ल्याइसकेपछि मजाले मलहरू मिक्स गरेर रोप्नुपर्ने हुन्छ है, किनकि मल पुगेन भने बिरुवाको हेल्थ राम्रो हुँदैन। यसको बारेमा चाहिँ मेरो अलरेडी लङ भिडियो रहेको छ, जुन चाहिँ मैले मेरो च्यानलमा निकालिसकेको छु। हजुरले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ, जसमा चाहिँ मैले कस्तो माटोमा रोप्ने, कसरी रोप्ने भनेर डिटेल भिडियो बनाएको छु कि। मैले चाहिँ म्यारिगोल्डको बिरुवा रोप्ने बेलामा चाहिँ 2 भाग जति माटो, 1 भाग जति चाहिँ मल, मल चाहिँ जुन भयो भने हुन्छ, अनि हल्का पिनाको धुलो यो मिक्स गरेर रोप्ने गर्छु। खास एकदम खतरा खालको माटो चाहिँ बनाइराख्नु पर्दैन म्यारिगोल्डलाई। अनि ल्याएर रोपिसकेपछि चाहिँ हामीले हाम्रो यो म्यारिगोल्डको बिरुवालाई मजाले घाम पर्ने ठाउँमा राख्नुपर्छ। कम्तीमा पनि दिनको 5 देखि 6 घन्टाको घाम पऱ्यो भने चाहिँ बेस्ट हुन्छ है। यस्तो ठाउँमा चाहिँ फुल पनि मजाले फुल्छ अनि बिरुवाको हेल्थ पनि मजाले राम्रो हुन्छ कि। सो राख्ने बेलामा चाहिँ सधैँ त्यस्तो ठाउँमा राख्नु होला। 1-2 घन्टाको घाम मात्रै पर्ने ठाउँमा के हुन्छ भन्दा कोपिला एकदमै कम लाग्छ र फुल पनि कम फुल्छ, अनि फेरि त्यति हेल्दी पनि हुँदैन। अनि यो जुन हुन्छ नि हाम्रो यो फुलको साइज पनि सानो सानो हुन्छ कि, ट्याक्क एउटा दुईवटा फुलिरहेको हुन्छ, त्यस्तो त राम्रो भएन। हामीलाई त झप्प मजाले फुल्ने चाहियो है। त्यसको लागि चाहिँ हामीले मजाले घाम पर्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ है। र बिरुवालाई रोप्ने बेलामा चाहिँ गमलाको कुरा गर्दा प्लास्टिक अब माटो जसमा रोप्दा पनि हुन्छ, तर माटोमा चाहिँ राम्रो हुन्छ। अनि छ भने सकेसम्म 10 इन्चकोमा चाहिँ बेस्ट हुँदो रहेछ म्यारिगोल्डको। नर्मली म चाहिँ 8 इन्चकोमा रोपिरहेको हुन्छु, तर 10 इन्चकोमा चाहिँ बेस्ट हुन्छ है। त्यसमा चाहिँ मजाले जरा जाने भाग बढी हुन्छ र बिरुवाको हेल्थ राम्रो हुन्छ। सो हामीले चाहिँ 10 इन्चकोमा रोप्दाखेरि चाहिँ बेस्ट। सो हजुरहरूले अझै पनि रोप्दै हुनुहुन्छ, नर्सरीबाट ल्याउँदै हुनुहुन्छ भने 10 इन्चकोमा रोप्नु होला है। यो म्यारिगोल्डको बिरुवामा नि सबभन्दा बढी समस्या देखिने भनेको चाहिँ स्पाइडर माइट्सको है। हजुरले याद गर्नुभएको छ कि छैन, माकुराको जालो जस्तो पुरै बिरुवामा जालो लाग्छ कि, लाइक एउटा डाँठबाट सुरु हुन्छ अनि अर्को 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 गर्छ, अनि यसलाई हामीले साइडमा राखेनौँ भने फेरि एउटामा सर्छ अर्कोमा सर्छ, गर्दा गर्दा सबै हाम्रो म्यारिगोल्डको बिरुवाहरू नै खत्तम बनाइदिन्छ है। सो स्पाइडर माइट्सको चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ, अरू चाहिँ खासै केही होइन। र स्पाइडर माइट्सको लागि चाहिँ नर्मल इन्सेक्टिसाइड युज गर्दा पनि कति ट्राई गर्दा पनि भइरहेको थिएन कि मैले अरू अरू मेरो बिरुवाहरूमा। र जुन हजुरले यहाँ माथि देख्न सक्नुहुन्छ यो इन्सेक्टिसाइड चाहिँ बेस्ट हुँदो रहेछ। यो चाहिँ धुलो पनि हुँदैन, हल्का ग्रान्युल जस्तो हुन्छ कि। यो युज गरेर मजाले स्प्रे गरिदिने साँझ साँझको समयमा, त्यो भने चाहिँ भर्खर भर्खर सुरु भइरहेको स्पाइडर माइट चाहिँ मजाले हट्छ। साह्रै धेरै पुरै बिरुवा नै इन्फेक्टेड भइरहेछ, पुरै बिरुवा नै जालै जालो भइरहेछ भने चाहिँ त्यो बिरुवालाई जस्तो कि मेरो 5-6वटा बिरुवा छ भने यो सँगै राखेर ठ्याक्क सर्छ कि, हल्का लाग्ने देख्ने बित्तिकै यसलाई हटाइहाल्नुहोस्। मजाले धेरै पुरै बिरुवा नै त्यो जालीले भरिरहेछ भने चाहिँ त्यो फेरि अब हुँदैन कि रिभाइभ, त्यसलाई चाहिँ फाल्दा नै ठिक हुन्छ, नत्र अरू अरू बिरुवामा पनि सर्न सक्छ। सो स्पाइडर माइट्सको चाहिँ हामीले ध्यान दिनु पर्यो र यो इन्सेक्टिसाइड चाहिँ स्प्रे गर्न नबिर्सिनु होला। यसलाई चाहिँ हप्तामा 2 चोटि स्प्रे गऱ्यो भने चाहिँ फेरि त्यो जालो लाग्ने समस्या चाहिँ हुँदैन है। यो सयपत्रीको बिरुवालाई हामीले रोप्ने बेलामा नि मल चाहिँ हालिरहेको हुन्छौँ, तर त्यो मलले मात्रै चाहिँ पुग्दैन कि फेरि। सो हामीले चाहिँ बेला बेलामा केही झोल मलहरू हाल्नुपर्ने हुन्छ। मेनली यो सिजनल फुलहरूमा चाहिँ म बढी झोल मलहरू युज गर्न प्रिफर गर्छु कि, किनकि यो जति पनि ठोस मलहरू हुन्छ नि, जस्तो कि अब मैले भने अघि नै गोबर मल भनिहालेँ, पछि एड गर्दाखेरि चाहिँ तिनीहरू कुहिँदै कुहिँदैन कि। अब यो सिजनल फुलहरूको लाइफ टाइम एकदमै छोटो हुन्छ, जसले गर्दा त्यो कुहिँदा त्यो भइहाल्यो। अनि अर्को चाहिँ हड्डीको मल, यिनीहरू चाहिँ कुहिँदा अलिक टाइम लाग्छ बिरुवा लिनेसम्म, त्यो बेलासम्म त हाम्रो यो बिरुवा पुरै सुकेर पनि अर्को फुल रोप्ने बेला भइहाल्छ कि। सो त्यो भन्दाखेरि बेस्ट चाहिँ हाम्रो झोलमल हुन्छ। झोलमल चाहिँ टक्क हालिदियो अनि हालेपछि जराले लिइहाल्छ, त्यसको रिजल्ट पनि एकदमै छिटो आउँछ। सो हामीले म्यारिगोल्डको बिरुवामा पनि त्यसरी नै समय समयमा झोलमलहरू हाल्नुपर्ने हुन्छ।
म चाहिँ प्रायः जसो म्यारिगोल्डको बिरुवाहरूलाई पिनाको झोलमल र अर्को चाहिँ कहिलेकाहीँ मिल्छ भने यो गौतको झोलमलहरू के त्यसमा पानी मजाले मिक्स गरेर दिने गर्छु। र अहिले चाहिँ मैले यहाँ यसरी यो चाहिँ नर्मल पानी भयो के अरे, अनि यहाँ चाहिँ मैले यसरी पिनालाई यो बोतलमा भिजाएर राखिरहेको छु कि यो भइहाल्यो। अब यो सादा पानीमा टक्क यो पिनाको झोल यसरी हाल्यो है, बाक्लो छ नि त यो पातलो बनाउनु पर्ने हुन्छ, यसरी हालेर मजाले सादा पानी घोलिदिनुपर्छ है। फेरि बाक्लो हाल्यो भने मर्छ है साथीहरू, बाक्लो चाहिँ हाल्नु भएन। मजाले यसरी घोल्यो अनि पातलो बनायो, अनि यत्तिको पातलो भइसकेपछि चाहिँ हेर्नुहोस् त, ए ल यत्तिको पातलो झोलमा भएपछि चाहिँ हामीले हाम्रो बिरुवामा हाल्न सक्छौँ। म चाहिँ मेरो म्यारिगोल्डको बिरुवाहरूमा 15-15 दिनमा एकचोटि यसरी पानीको सट्टामा दिने गर्छु है। अझै हप्तामा एकचोटि दिँदा पनि राम्रो हुन्छ, तर हप्तामा एकचोटि कहिले भ्याइन्छ कहिले भ्याइँदैन। सो म चाहिँ 15 दिनमा एकचोटि चाहिँ झोलमल दिने गर्छु। र अहिले झोलमल यो पिनाको धुलोको झोलमल हाल्यो भने चाहिँ अर्को पालि फेरि इफ छ भने त्यो गौतको झोलमलहरू दिन्छु, होइन भने चाहिँ फेरि पिनाको झोलमल नै रिपिट गर्ने गर्छु। सो if हजुरहरूले पनि म्यारिगोल्डको बिरुवाहरू ग्रो गरिराख्नु भएको छ भने झोलमल दिन चाहिँ नबिर्सिनु होला है। झोलमल चाहिँ अघि नै मैले भने जस्तै मजाले जराले छिट्टो लिइहाल्छ कि, अनि त्यसको रिजल्ट पनि राम्रो हुन्छ। र यो पिनामा चाहिँ फेरि एकदमै बढी नाइट्रोजनहरू, पोटासियम, फस्फोरस पाउने गर्छ, जसले गर्दा बिरुवाको हेल्थ पनि राम्रो हुन्छ, प्लस फुल पनि धेरै अनि ठुल्ठुलो फुल्ने गर्छ। यो सँगसँगै अब हामीले बेला बेलामा हाम्रो बिरुवामा चाहिँ पहेँलो पातहरू भइरहेछ भने चाहिँ मेनली चाहिँ तल तलको पातहरू हुने गर्छ है। तल तलको पातहरू चाहिँ कहिलेकाहीँ पहेँलो पहेँलो हुने, सुक्ने त्यस्तो समस्या हुन्छ। त्यस्तो छ भने चाहिँ हटाइदिन पर्यो। होइन बिरुवा हेल्दी नै छ, पातहरू राम्रो छ भने चाहिँ के गर्नु परेन। अनि फुलहरू सुकिसकेपछि पनि हटाइदिनुपर्छ, जसले गर्दा चाहिँ नयाँ कोपिला नयाँ फुलहरू आउन चाहिँ मद्दत हुन्छ है। सुकेको फुल यहीँ राख्यो भने चाहिँ त्यो फुल चाहिँ सुक्छ अनि बिउ बन्न सुरु भइहाल्छ कि। बिउ बन्न सुरु भएपछि चाहिँ फेरि प्लान्टले आफ्नो इनर्जी त्यसैमा लगाउने गर्छ, जसले गर्दा फुल कम हुन्छ। सो हामीले हाम्रो बिरुवामा सुकेको फुल छ, पहेँलो भएको पातहरू छ, नराम्रो अब हुन्छ नि, अघि नै मैले भने स्पाइडर माइट्सहरू लागिरहेको हुन्छ, हो त्यस्तो पातहरू छ भने चाहिँ बिरुवाबाट हटाइहाल्नुपर्छ। अनि बिरुवा हेर्दा राम्रो पनि देखिन्छ, हेल्दी पनि हुन्छ, फुल पनि मजाले फुल्छ। र सो यही हो, म्यारिगोल्डकोमा खासै केही कुराहरूमा ध्यान दिनु चाहिँ परेन। अनि पानीको कुरा गर्दा चाहिँ म अहिले यस्तो चर्को घाम लागिरहेको छ है, पानी पनि अब लगभग पर्न बन्द भयो भने पनि हुन्छ। सो म चाहिँ एभ्री डे पानी हालिरहेको हुन्छु कि दिनमा बिहान अथवा साँझको समयमा जतिखेर आफूलाई टाइम मिल्छ दिनमा एकपल्ट पानी दिने, साह्रै बढी पानी चाहिँ दिनु भएन। अनि झोलमल दिँदा चाहिँ अघि नै मैले भने लाइक हिजो मैले पानी दिएँ भने आज चाहिँ पानीको सट्टामा झोलमल दिने हो। त्यसरी नै पानी पनि ठिक्कसँग दिने अनि आफ्नो माटो यसो चेक गर्दै गर्ने, सुक्खा छ भने दिँदा भयो। अनि अरू त खासै केही गर्नु पर्दैन। यसलाई सबभन्दा बढी जोगाउनु पर्ने भनेको चाहिँ अघि नै मैले भने स्पाइडर माइट्सबाट हो। त्यो देखेछ भने चाहिँ टक्क नर्सरी सरी यो तरकारीको बिरुवाहरू पाउने ठाउँ हुन्छ, त्यहाँ गएर चाहिँ आफ्नो समस्या यस्तो यस्तो भइरहेछ भनेर भन्नुभयो भने उहाँहरूले दिनुहुन्छ। बेस्ट चाहिँ मैले अघि नै भने यो इन्सेक्टिसाइड हुँदो रहेछ, मैले फेरि पनि हजुरहरूको लागि फोटो राखिदिइरहेको छु। यस्तो भयो भने चाहिँ एकदमै सजिलोसँग यसले चाहिँ स्पाइडर माइट्सहरू हटाउँछ है साथीहरू। मेन चाहिँ त्यही हो, अरू चाहिँ खासै केही म्यारिगोल्डमा प्रब्लम चाहिँ हुँदैन, नर्मली सजिलोसँग फुलिरहेको हुन्छ, बिरुवा पनि राम्रै भइरहेको हुन्छ। सो यो खासै धेरै त होइन, एक दुईवटा कुराहरू हजुरहरूसँग सेयर गरेँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। इफ हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ, यो प्लान्टहरूसँग रिलेटेड यस्तै केही भिडियोजहरू हेर्न चाहनुहुन्छ भने र मेरो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथै इफ हजुरलाई कुनै बिरुवासँग रिलेटेड केही इन्फर्मेसन चाहिएको छ भने हजुरले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ भने कुनै प्लान्टसँग रिलेटेड भिडियोजहरू हजुर चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा यो फलाना फलाना टपिकमा चाहिँ भिडियो बनाइदिनुहोस् न भन्नुभयो भने चाहिँ म ट्राई गर्छु। कहिलेकाहीँ चाहिँ फेरि मलाई त्यो टपिकमा नलेज नहुन पनि सक्छ। सो यो रहेको थियो मेरो सानो भिडियो। I hope हजुरलाई मनपर्नेछ। Thank you for watching.